है। Thank you. हामी यहाँ अलिकति उठेर पढ्यौँ। हामी अय्यूबको किताब 42को 4 पदमा, तब अब ध्यानसित सुन र म तँसँग बोल्नेछु। हामी ध्यानसँग सुन्छौँ, निश्चित रूपमा प्रभु बोल्नुहुन्छ है। हामीले परमेश्वरले बोल्नुहुने कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। How God speaks, I don't know. तपाईँले आराधना सञ्चालन गर्दै गर्दाखेरि पनि प्रभु मसँग बोल्नुभयो। हामीले अघि गीत गाउँदै गर्दाखेरि पनि मैले प्रभुको आवाज सुनिराखेको थिएँ। साँच्चै नै प्रभुले साँच्चै नै ठुलो महान कामहरू गर्नुहुन्छ र ती सबै कुरा प्रभुले कतिचोटि त यस्तो लाग्छ कि तपाईँलाई अनुभव हुन्छ कि हुँदैन, कतिचोटि त प्रभुले गर्न लाग्नुभएको कामहरूलाई यस्तो लाग्छ कि होइन हो प्रभु, म त धान्न सक्दिनँ हो, अब त साह्रै गाह्रो भयो है, I can't do this, प्रभु म कसरी यो सबै कुराहरू धान्न सक्छु होला र है। अनि तर पनि प्रभुले के भन्नुहुन्छ भने है, तैँले धान्न सक्दैनस् कतिवटा कुराहरू, तर तँ एक्लैले गर्ने होइन नि है, तँ एक्लैले गर्ने होइन, प्रभुले मलाई दिनुहुन्छ। कतिवटा यस्तो कुराहरू हुन्छ म बियर गर्न सक्दिनँ, I can't handle this, यो सबै कुराहरू त म कसरी गर्न सक्छु होला र, म त एउटा साधारण मानिस मात्रै हो। तर प्रभुले भन्नुहुन्छ तँ एक्लै गर्न सक्दैनस्, त्यही कारण चाहिँ म तँसँग छु है। You are not doing alone, तैँले एक्लै गर्ने होइन, तर म तँसँग सँगै गर्न चाहन्छु। हालेलुया, आमेन, हालेलुया। र सँगसँगै गर्नको लागि त हामीले परमेश्वरको कुरालाई ध्यानसँग सुन्नु पर्यो नि त। प्रभुले गर्न लाग्नु भएको कुरालाई प्रभुले एउटा काम गर्नुहुन्छ, हामी अर्को काम गर्न लाग्यौँ भनेदेखि त फेरि भएन नि त, हामी सँगसँगै गर्न सक्दैनौँ नि त। सँगसँगै गर्नु भनेको तपाईँले भर्खरै हलो जोत्नुभयो है, राँगाको हल गोरु लगाएर हलो जोत्नुभयो भनेदेखि अब त्यहाँनिर के हुन्छ, त्यो दुईटा गोरु चाहिँ सँगसँगै त्यो के अरे जोतिन सकेन भने चाहिँ के हुन्छ, समस्या आउँछ नि त है। र प्रभुले पनि तपाईँ र म सँगसँगै गर्न चाहनुहुन्छ, त्यसको लागि हामीले प्रभुको आवाजलाई ध्यानसँगले सुन्नुपर्ने हुन्छ है। अनि प्रभु भन्नुहुन्छ म तँसँग बोल्नेछु र म तँलाई प्रश्न गर्छु र अब तैँले के गर, पुनः तैँले उत्तर दिन्छस् है। Apostolic people are always responsible to answer God है। हामीले मानिसलाई उत्तर दिनु पर्दैन है। आज म तपाईँलाई महत्त्वपूर्ण कुरो बताउँदैछु है। आज म तपाईँलाई महत्त्वपूर्ण कुरो बताउँदैछु। अय्यूबले के भन्नुहुन्छ? अय्यूब went through all these trials and temptations, troubles है। यस्तो खालको ट्रमाटिक सिचुएसन अय्यूबको जीवनमा भयो र अय्यूबको अब अन्तिम समयमा लास्ट डेजमा यहाँनिर के भन्दै हुनुहुन्छ, अब भन्दै हुनुहुन्छ है, परमेश्वरले अब अय्यूबलाई भन्दै हुनुहुन्छ, नाउ यत्रो वर्षसम्म तैँले सिकिस्, यत्रो वर्षसम्म तैँले जानिस्, यत्रो वर्षसम्म तैँले हेरिस्, अब चाहिँ के गर, ध्यानसँग सुन, म तँसँग बोल्दैछु र म तँलाई प्रश्न सोध्छु है, र तैँले मलाई के गर्छस्, उत्तर दिनेछस्। Apostolic people are always responsible for what God wants to do. र परमेश्वरले के गर्न चाहनुहुन्छ भन्ने कुराहरू प्रेरित मानिसहरू के हुन्छ, जहिले पनि जिम्मेवार हुन्छ है। लाचोकमा परमेश्वरले के गर्न चाहनुहुन्छ भन्ने कुराको जिम्मेवार परमेश्वरले कसलाई सोध्नुहुन्छ? दानियललाई सोध्नुहुन्छ। प्रभु म के गरौँ भनेर होइन, don't ask God now, God is asking you. परमेश्वरले तपाईँलाई सोध्नुहुन्छ दानियल, त्यो लाचोकमा तैँले के गर्दैछस्? तैँले उत्तर दिनुपर्छ। You have to be responsible. चितवनमा तपाईँले सोध्ने होइन, अब तपाईँलाई परमेश्वरले सोध्नुहुन्छ कि तँ के गर्दैछस्। मैले धेरै पटक पोखरामा प्रभु म के गर्ने है, प्रभु साइलेन्ट हुनुभयो, बोल्नुहुन्न, केही कुरा गर्नुहुन्न है। अनि त्यसपछिबाट मैले धेरैजनाहरूलाई प्रार्थनाको लागि मैले बोलाएँ र मलाई प्रार्थना चाहिएको छ, किनभने म तपाईँहरू परमेश्वरबाट सुन्न चाहन्छु है। मलाई तपाईँहरूको सङ्गति चाहिएको छ, म परमेश्वरबाट सुन्न चाहन्छु। धेरैजना प्रार्थनामा आउनुभयो, मैले उहाँले प्रार्थना गर्नुभयो, आराधनामा म बसेँ, प्रार्थनामा म बसेँ। धेरैजनाको घर घरानाहरूमा, हरेक घर घरानाहरूमा म पुगेँ। मैले प्रभुको सेवा त गरेँ, तर त्योभन्दा पनि बढी प्रभुले के गर्न चाहनुहुन्छ भन्ने कुराहरू मैले हेर्दै थिएँ। अनि त्यसपछिबाट प्रभुले मलाई निश्चयता दिनुभयो कि अब प्रभुले मलाई भन्नुभयो, ल अब तँ पनि के गर्छस्? होइन प्रभु, तपाईँले मलाई जुन कामको लागि बोलाउनु भएको छ, जुन कुराहरू मैले गर्नुपर्छ त्यो कुराहरूमा मलाई स्थिरता दिनुहोस्।
मेरो दिमाग यताउता भड्केर नगएको होस्। मलाई यो सिचुएसनमा, यो समयहरूमा मलाई यताउता जान नदिनुहोस्। मलाई स्थिर भएर तपाईँको आत्माले मलाई सम्हाल्नुहोस्। तपाईँले मलाई जिन्दगी दिनुभएको छ, जिउन सिकाउनुहोस्। बाटो दिनुभएको छ, हिँड्न सिकाउनुहोस्। पवित्र आत्मा, तपाईँ परमेश्वर मसँग हुनुहोस्। मैले एउटा यो प्रार्थना पनि बनाएँ। मैले बाटोमा हिँड्दै गर्दाखेरि पनि जिन्दगी दिनुभएको छ, मलाई जिउन सिकाउनुहोस्। बाटो दिनुभएको छ प्रभु, मलाई हिँड्न सिकाउनुहोस्। That's all is my prayer. त्यही मेरो प्रार्थना हो है। अनि हामी कसरी चाहिँ रेस्पोन्सिबल हुनुपर्छ प्रभुसँग, हामी कसरी चाहिँ परमेश्वरसँग चाहिँ जिम्मेवार हुनुपर्छ, वफादार हुनुपर्छ, यो कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हो। अनि मेरा कानहरूले तपाईँका बारेमा सुनेको मात्र थियो, तर अब त म तपाईँलाई आफ्नै आँखाले देखेको छु। हालेलुया, हालेलुया। अनि तपाईँलाई थाहा छ, प्रेरित मानिसहरू चाहिँ आँखा कानले सुनेका कुराहरूमा होइन है। धेरै मानिसहरू आज के गरेको छ, कानले सुनेका कुराहरूमा, कथा कहानीहरूमा भरोसा गरेको कारणले, अरूले के भन्छ भन्ने कुरा सुनेको कारणले गर्दाखेरि बिथोलिएका छन्, भाँडिएको छन् है, यताउता लागेको छन् है, अनि मन ढलफल हुन्छ। तर प्रेरित मानिसहरू चाहिँ कानले सुनेका कुराहरू होइन, नो नो नो, अब त मैले देखेको छु, I have seen it, मैले देखेको छु, मेरो आँखाले त्यसलाई गवाही दिएको छ, मेरो यो दुईटा आँखाले मलाई साक्षी दिएको छ कि मैले प्रभुको कामलाई देखेको छु। तिमीहरूले जेसुकै भन, I am not going to listen, म कुनै कुराहरू सुन्ने छैन, किनभने मैले यो कुराहरू के गरेको छु, देखेको छु। मेरो आँखा बन्द थियो त्यति बेला मलाई धेरैजनाको आवाज मैले सुने, किनभने मैले देख्न सक्दिनँ थिएँ। उनीहरूले जे कुराहरू भने त्यही कुरा अनुसारमा म हिँड्नु पर्थ्यो, किनभने म आफै देख्न सक्दैन थिएँ। अब त म सिलोआममा गएको छु, मेरो आँखा मैले धोएको छु, मैले देख्ने भएको छु है। अब त मलाई कसैले सुनेको कुराहरूमा म होइन, अब त मैले के गरेको छु, देख्ने भएको छु। हालेलुया। That's the testimony. प्रेरित मानिसहरूमा अब त्यो जागृत आउनुपर्छ। हामी धेरै पटकमा सुन्नेहरू मात्र भएर होइन, तपाईँले एक्सपिरियन्स, तपाईँले विराटनगरमा तपाईँ आफै तपाईँले अनुभव गर्नुपर्छ, गोर्खामा तपाईँ आफै अनुभव गर्नुपर्छ, अनि चितवनमा आफै अनुभव गर्नुपर्छ, तपाईँ महिमा मण्डलीमा आफै अनुभव गर्नुपर्छ, अनि पोखरामा भएका छोराहरूले आफै अनुभव गर्नुपर्छ। धेरै पटकमा तपाईँ धेरैजनाका कुराहरू सुन्नुहुन्छ, अनि के गर्ने गर्ने, कसो गर्ने कसो नगर्ने भन्ने कुराहरूमा कन्फ्युज हुनुहुन्छ। तपाईँले सुन्नुभयो नि यतिका वर्षसम्म, अब त तपाईँ देख्ने हुनुपर्छ। तपाईँको आइज, तपाईँका आँखाहरू के हुनुपर्छ, खुला हुनुपर्छ। प्रभु हामीमाथि अनुग्रह गर्नुहोस् र मलाई जवाफदेही बनाउनुहोस्, मैले के गर्नुपर्छ मलाई सहायता गर्नुहोस्, मेरो आँखाहरू के भएको होस्, खुला भएको होस्। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। हिजो बेलुकी पश्चातापका कुराहरू पास्टर गिदोनले गर्दै हुनुहुन्थ्यो है। पश्चाताप भन्ने कुराहरू के हो? परमेश्वरमा फर्कनु पर्ने कुराहरू है। अनि यो apostolic people are always, they are के हो, हम्बल पिपल है। अनि प्रेरित मानिसहरू के हुन्छ, हम्बल भनेको मतलब हुन्छ जे हुन्छ तपाईँले भन्नुभएको छ ठिकै छ, होइन। हम्बल भनेको के हो? राइट is right है। जे कुरा ठिक छ त्यो कुराहरू हामीले त्यसलाई अगाडि बढाउनुपर्छ। अहिले पछि पनि हामी हेर्छौँ है। अनि एपोस्टोलिक पिपलहरू अनि प्रेरित मानिसहरू चाहिँ के हुन्छ, अनि उही आफैले के भन्छ, म आफैलाई तुच्छ ठान्छु है। हामीले धेरै पटक कुनै बेला जानेका हुन्छौँ, ए मैले जानेको छु, यस मलाई थाहा छ, I know this, म जान्दछु है, मैले जतिको जानेको छैन। हो, हामीभन्दा पनि के हुन्छ, वरिष्ठलाई कसैले निम्ताउनु भएको छ कि हामी चुपो लागेर बसौँ है, एकछिन हामी ब्याक भएर बसौँ है, ताकि हाम्रो समय आउँछ। हिजो पनि हामीले हेर्दै थियौँ नि होइन, प्रभुले विवाह भोजमा निम्त्यारीहरूलाई निम्त्याउनु भएको थियो। अनि त्यो निम्तो दिएको मान्छे, निम्तो पाएको मान्छेलाई भन्नु मालिकले भने कि तिमी चाहिँ के, प्रभुले भन्नुभयो तिमी चाहिँ गएर के गर, पछाडि गएर बस, आफ्नो ठाउँ खोजेर तिमी आफ्नो आसन नल्याऊ है, ताकि पछि गएर त्यो भोजको मालिकले तिमीलाई देखोस् अनि तिमीलाई उसले मलाई चाहिँ मित्र तिमी माथि गएर बस्नुहोस् है, तिमी उच्च स्थानमा गएर बस्नुहोस् भनेर दिन्छ भने हो त्यति बेला तिमीले आफ्नो ठाउँ बनाएका हुन्छौ। हालेलुया। अनि हामी चाहिँ के हुन्छ, हामी तुच्छ आफूलाई के हुन्छ, we are nothing, हामी केही पनि होइन, हामी परमप्रभुले बनाउनु भएको माटोको भाँडाहरू मात्रै हो। हालेलुया। तपाईँ कुमाले हुनुहुन्छ, मलाई बनाउनुहोस् है। अनि तपाईँले मलाई बनाउनु भएको छ, अब तपाईँले मलाई के गर्नुहोस्, चलाउनुहोस्।
कि हामी चाहिँ कतिचोटि अझै पनि बनाउनै क्रममा नै छौँ भने, तपाईँलाई त्यो भाँडो बनिने क्रममा छ भने अझै सुक्न टाइम लाग्छ, ड्राई हुन टाइम लाग्छ है, तपाईँ ठाउँमा जाने टाइम लाग्छ। तर हामी बनिएका छौँ भने प्रभुसँग हामी प्रार्थना गरौँ न, प्रभु मलाई चलाउनुहोस्। हामी काँचो माटोबाट बनिँदै गर्ने क्रममा छौँ भने हामी प्रभु मलाई चलाउनुहोस् भनेर भन्न सक्दैनौँ, किनभने त हामी काँचै छौँ नि त, बनिँदैछौँ नि त। We know nothing, हामीमा रिस्क छ, भोलि चलाउँदा चलाउँदै त्यो टक्क फुटिहाल्यो भनेदेखि त्यो काम लाग्दैन। तर हामी अब बनिसकेका छौँ भने चाहिँ प्रभुसँग प्रार्थना गरौँ न कि प्रभु मलाई चलाउनुहोस्, मलाई प्रयोग गर्नुहोस्। हालेलुया। म तपाईँको हातको भाँडोले बनिएको मानिस हो, भाँडो हो भनेदेखि मलाई तपाईँले के गर्नुहोस्, चलाउनुहोस्। म तुच्छ भएर खरानी धसेर, धुलो धसेर अब हाम्रो लागि केही पनि छैन। खरानी र धुलो भनेको के हो? केही पनि होइन। हावा आयो, फुस्सो उडाएर लैजान्छ है। अस्ति हामीले कुराकानी गर्दै थियौँ है, सबै थोकहरू नै तपाईँको। अहिले हामीलाई यो न घर पनि केही काम लाग्दैन रहेछ है। अब हाम्रोमा अहिले नै पनि है, अब प्रशंसा पनि दुबई गएको छ, मम्मी पनि अहिले के गर्छ, युके गएको छ। अब हामी दुईजना बाउ छोरालाई यत्रो घर, अब के होला यो है, म आफै छक्क परिरहेको छु कि है, यत्रो सामान छ, के होला है। अनि न यो सामान हामीले बोकेर लान सक्छौँ है, न कतै उयो गर्न सक्छौँ, के गर्ने गर्ने भएको छ, हेडेक भएको छ, हेडेक है। हिजोसम्म नहुँदाखेरि हेडेक भयो, आज प्रशस्त छ, त्यो पनि हेडेक भएको छ है। त्यस कारणले गर्दाखेरि यो आखिर के सबै धुलै त रहेछ नि, आखिर सबै खरानी त रहेछ नि, होइन र? त्यस कारणले गर्दाखेरि हामी त केही पनि होइन प्रभु। प्रभु, यो समयमा तपाईँले आश्चर्य कामहरूको लागि, जागृतिको लागि, ब्रेक थ्रुको लागि हामीलाई कसरी चलाउनुहुन्छ प्रभु, हामीलाई चलाउनुहोस्। जब परमप्रभु अयुबसित बोलिसक्नुभयो, तब उहाँले एलिपस तेमानीलाई भन्नुभयो। एलिपस तेमानी चाहिँ अयुबको साथी है। अब यहाँ हेर्नुहोस् है, this is very very interesting. जब हामी प्रार्थनामा छौँ र यो प्रार्थना प्रभुसँग हामी गरौँ र यहाँनिर प्रभुले जति हामी गर्दै हुन्छ, तपाईँले मन मनमा पनि प्रार्थना गर्नुहोस्। Oh Lord, thank you Jesus, hallelujah, amen, hallelujah. जब परमप्रभु अयुबसित बोलिसक्नुभयो, तब उहाँले एलिपस तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु। यो है एलिपस तेमानी अनि बिल्दद सुही र सोपर नमाती, यो तिनजनाले जहिले पनि चाहिँ आएर के गर्ने गर्थे, हामी हाम्रो अयुबलाई सल्लाह दिने गर्थे यो है। अयुबसँगको साथी हुन् भन्थ्यो। अनि उनीहरूले अयुबको बाहिरी कुराहरूलाई देखेर, अयुबको अवस्थालाई देखेर अयुबलाई सल्लाह दिने गर्थ्यो है, अयुबलाई चाहिँ काउन्सिल गर्ने गर्थ्यो। तर परमप्रभुले के भन्नुभयो त यो तिनजना साथीहरूलाई है, हामी सल्लाह दिने साथीहरू, काउन्सिल दिने साथीहरू, अघि सुन्ने मान्छेहरू पनि होसियार हुनु पर्यो है, अब भन्ने मान्छेहरू पनि होसियार हुनु पर्यो है। हेर्नुहोस् है, यहाँनिर तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झैँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। जे कुराहरू भन्नुपर्छ हामीले ठिक कुरा भन्न सिक्नुपर्छ। प्रेरित मानिसहरूले चाहिँ है यस एन्ड एमेन है, अनि जे ठिक हो त्यो कुरालाई हामीले प्रस्तुत गर्न सक्नुपर्छ। त्यही कारणले हामी अरू राजनीतिको बारेमा नबोलौँ है, हाम्रो त्यो विषयवस्तु नै होइन। तपाईँ बिजनेस गर्नुहुन्छ, तपाईँले आफ्नो प्रोडक्टको बारेमा, बिजनेसको बारेमा बोल्नुहुन्छ, that's okay. हामीले काम गर्नुपर्छ, मिहिनेत गर्ने हातहरूलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ, आमेन। तर जुन विषयमा तपाईँको दखल छैन भनेदेखि त्यो विषयमा बोल्दै नबोलौँ है। तपाईँ र मैले बोल्ने विषयवस्तु के छ? हाम्रो गफ छैन है, हामीलाई अरूको पल्लो घरको मान्छेको कुरा काट्नु छैन, मण्डलीको कसैको बारेमा कुरा काट्नु छैन। हाम्रो विषयवस्तु के हो त है? हाम्रो विषयवस्तु चाहिँ के हो त हामीले जान्नुपर्छ है। निर्मला बहिनीको डिस्टर्ब आइरहेको छ है।
बाबाको म्युट।
ए, अब तपाईँको म्युट भयो।
है, हाम्रो विषयवस्तु के हो त? परमेश्वरको वचन। हाम्रो विषयवस्तु के हो त? परमेश्वरको राज्य। हाम्रो विषयवस्तु के हो त? परमेश्वरको वचनको सैद्धान्तिक कुराहरू। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामीले त्यही सोपर नमाती, बिल्दद सुही र है अनि एलिपस तेमानीलाई प्रभुले के भन्नु, तिमीहरूसँग म क्रोधित भएको छु है, I am angry with you, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झैँ अयुबले जे कुरा गर्यो ठिक कुरा गर्यो, उसको विरुद्धमा उसको स्वास्नी नै खडा हुँदाखेरि पनि चाहिँ अह ऊ डाइभर्ट भएन है, ऊ चाहिँ परिवर्तन भएन है। र तिमीहरूले निर्मलाले त्यहाँ स्क्रिन नचलाउनु होला, किनभने यहाँ त्यो तपाईँले त्यहाँ चलाइरहँदाखेरि है यहाँनिर त्यो के के लेखिने ड्रइङ हुने हुन्छ, कसैले पनि चाहिँ ब्याकग्राउन्डमा त्यो नगरिदिनुहोस्, डिस्टर्ब हुन्छ है। तपाईँले आफ्नो पोर्टललाई खोलिसकेपछि ध्यानसँग सुन्नुहोस् है, त्यसमा खासै हामीले केही पनि गर्नु पर्दैन है त, ठिक छ है, ओके। अनि त्यसपछिबाट तिमीहरूसँग म क्रोधित भएको छु। अब अयुबले भने जस्तै तिमीहरूले ठिक कुरा भनेनौ है। प्रेरित मानिसहरूले चाहिँ ठिक कुराहरू के हो त, राइट कुराहरू के हो त भन्ने कुराहरू हामीले बोल्न सक्नुपर्छ। डक्ट्रिनलका कुराहरूमा भयो, अरू कुराहरूमा भयो है, हामीले ठिक कुराहरू भन्दाखेरि मान्छे रिसाउँछन्, तपाईँलाई मन पर्दैन। ठिक कुराहरू भन्दा राम्रो कुरा भन्नु भने मान्छे आएर कान थाप्छ तपाईँसँग, हो हो भनेर भन्छ। तर ठिक कुरा गर्नुभयो भने मान्छे तपाईँसँग टाढो टाढो तर्कन्छ, किनभने ए बाबाले गयो भने, बाबु छेउमा गयो भने बाबाले के भन्छ भन्छ होइन। अनि बाइबल कलेजमा पढ्दै गर्दाखेरि चाहिँ है धेरै मान्छेहरू चाहिँ मेरो अगाडि आउनु डराउँथ्यो। अस्ति एउटा पोखरामा मिटिङ भएको थियो, मलाई बोलाएको थियो, पोखरामा भएका अगुवाहरू पनि आउनु भएको थियो। एकजना भाइले मलाई ताकेता गरेर बोलाउनु भएको थियो, सेभेन डे एडभेन्टिस्टको रहेछ। प्रभुले मलाई घरमा नै देखाउनु भएको थियो, यो मान्छे सेभेन डे एडभेन्टिस्टको मान्छे हो, सेभेन डे एडभेन्टिस्टको मिटिङ हो भनेर प्रभुले मलाई दिनुभएको थियो। म आउँदिनँ भनेको आउनुपर्छ भन्नुभयो, मलाई बोल्न दिनुभयो। मैले त्यहाँनिर गएर बोलेँ, म सेभेन डे एडभेन्टिस्टकोसँग मेरो केही सरोकार छैन, यतिका वर्षसम्म प्रभुले दिनुभएको शिक्षा छ, जुन कुराहरूलाई म अनि कम्प्रोमाइज गरेर जान सक्दिनँ। अनि राजनीतिको बारेमा बोल्दै हुनुहुन्थ्यो, मैले भने राजनीतिको बारेमा हो भने पास्टरज्यूहरूले राजनीति गर्दै नगर्नुहोस् है। राजनीति गर्ने र यतापट्टि वेदीको सेवकाई गर्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, you are wrong. तपाईँले राजनीति गर्न छोडिदिनुहोस्, जसले राजनीति गर्छ उसलाई गर्न दिनुहोस्। तर मण्डलीमा हामीले राजनीति गर्न सिकाउनेहरू होइन। मण्डलीमा हामी राजनीति गर्ने मान्छे खडा गर्नुहोस् भने हामी प्रार्थना गर्ने मान्छे होइन। तर मण्डलीमा त हामी के हो, प्रभु तपाईँको सेवा गर्ने मान्छेहरू खडा गर्नुहोस् भनेर हामी प्रार्थना गर्नुपर्छ भनेर मैले सबैको सामान्यमा स्पष्टसँगले बोलेँ। पछिबाट त्यहाँको मान्छेहरू, त्यहाँ सेभेन डे एडभेन्टिस्टको ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो, पछि कुरा गर्छु भनेको त भेट्दै भेट्नु भएन, कता जानुभयो जानुभयो है। त्यसले गर्दाखेरि जुनसुकै शिक्षा होस्, जुनसुकै समुदाय होस्, जुनसुकै कुराहरू होस् है, तपाईँले पाउनुभएका कुराहरू तपाईँसँग ठिक होला है, ठिक छ। तर तपाईँले अरूलाई भड्काउने कुराहरू है, तपाईँको डक्ट्रिनका कुरालाई लिएर, तपाईँले गर्नुभएका कुरालाई लिएर अरूसँग तपाईँ भड्काउने कामहरू नगर्नुहोस्। जे कुरा तपाईँले सिक्नु भएको छ, विश्वासका कुराहरू छ, तपाईँले भन्नुपर्छ। यसैले अब सातवटा हेर्नुहोस् है, त्यो गलत कुराहरू बोलेको कारणले अब तिनजना साथीलाई के भने, यसैले अब सातवटा साँडे र सातवटा भेडा लिएर मेरो दास अयुब कहाँ जाऊ। सातवटा साँडे भनेको अहिलेको समयमा हो भने पोखरामा तपाईँले 4 ताले बिल्डिङ बिक्री गर्दाखेरि जति पैसा आउँछ नि, हो त्यति नै मूल्य हुन्छ एउटा साँडेको। एउटा साँडेलाई तयारी गर्नको लागि है कति समय लाग्थ्यो, त्यो साँडेलाई चाहिँ पोस्याउनको लागि कति समय लाग्थ्यो, त्यो साँडेलाई चाहिँ बोझे भाग बनाउनको लागि कति समय लाग्थ्यो है। र जब त्यो साँडे तयारी हुन्छ नि है, हो त्यति बेला त्यो चाहिँ बलिदानको लागि तयारी गरिन्थ्यो, त्यसको मूल्य धेरै हुन्थ्यो। आज पनि साउथ अफ्रिकामा, अफ्रिकन कन्ट्रीहरूमा है कोही मान्छे मर्यो भनेदेखि के हुन्छ, साँडेको बलि चढाउँछ है, जुन चाहिँ एकदमै महँगो हुन्छ। अनि कुनै मान्छे विवाह गर्नु पर्यो भने पनि उसको घरमा कतिवटा साँडे छ भन्ने कुराहरू है, कन्या तयारी हुँदै गर्दाखेरि उतापट्टि साँडे तयारी गरिराखेको हुन्छ, धेरै महँगो हुन्छ, गाह्रो हुन्छ। अनि सातवटा भेडा, भेडा भन्ने बित्तिकै के हुन्छ, त्यो चाहिँ थुमाका कुराहरू देखाउँछ। तपाईँले थुमालाई कसरी तयारी गर्नुपर्छ, निष्खोट हुनुपर्छ होइन, अनि दाग नलागेको हुनुपर्छ, खोट नलागेको हुनुपर्छ। यो तयारी गर्न गाह्रो हुन्छ। तर अब के हुन्छ, हो त्यो कुराहरू चाहिँ जुन मूल्यवान छ, जुन चाहिँ स्पेसल विशेष रूपमा तयारी गरेको छ, हो त्यो कुराहरू लिएर त तिमीहरू कहाँ जाऊ, अयुबकोमा जाऊ। किनभने अयुबले जे कुराहरू तिमी ठिक कुरा गरेको छ त्यो कुराहरू तिमीहरूले गरेको छैनौ, तिमीहरूसँग म क्रोधित भएको छु र तिमीहरू आफ्ना निम्ति होम बलि चढाऊ। अब होम बलि चढाउनको लागि उनीहरूले अनेक कुराहरू तयारी गर्नुपर्छ। कसैले यो विषयमा तयारी गर्नुहोला, पछि हामी हेर्छौँ।
होम बलिको लागि आवश्यकता पर्ने कुराहरू के के हुन् भन्ने कुराहरू हामी लेवीको किताबमा हामी पढ्न पाउँछौँ। आमेन। होम बलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्विन्ती चढाउनेछ। अब अयुबले तिमीहरूको निम्ति के गर्छ? अन्तर्विन्ती चढाउँछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अयुबले चाहिँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। हालेलुया। प्रार्थना गर्ने मान्छेहरू के हुनु पर्दो रहेछ? ठिक कुरा गर्नु पर्दो रहेछ है। प्रार्थना गर्ने मान्छेहरू चाहिँ प्रार्थना गर्ने बेला भयो, यता गऱ्यो उता गयो, अर्को कुराकानी गर्यो, प्रार्थनाको विषयमा प्रार्थनाको विषयवस्तु बाँडेको हुन्छ, त्यही विषयवस्तुलाई लगेर अर्कोसँग कुराकानी गर्यो होइन, गसिपिङ गर्यो, गनगन गर्यो, हुँदैन। तपाईँ गनगन पनि गर्नुहुन्छ, फेरि प्रार्थना पनि गर्नुहुन्छ। How does it work? कसरी हुन्छ है? त्यसले गर्दा प्रेरित मानिसहरू प्रार्थना गर्ने क्रममा स्पेसिफिक हुनुहोस्, स्पेसिफिक। हिजो पास्टर गीतनले भन्दै हुनुहुन्थ्यो, कुनै मान्छे आएर चाहिँ कसैको लागि मेरो फलानुको लागि प्रार्थना गर्नु, उसको लागि प्रार्थना, जसलाई हामीसँग सङ्गति छैन है, जोसँग हामी बोलेकै छैनौँ, जसलाई हामी चिन्दै चिन्दैनौँ, कसरी प्रार्थना गर्ने म है? म कसरी उसको लागि प्रार्थना गर्ने? म उसको मनको शान्तिको लागि प्रार्थना गर्छु, तर जो मसँग एट्याचमेन्ट छ, प्रभुले के गर्नुभयो? येशूले भन्नुभयो, हे पिता, जुन मानिसहरू तपाईँले मलाई दिनुभएको छ, त्यो मानिसहरूलाई मैले तपाईँका कुराहरू दिएको छु र अब तिनीहरू के हुन्? तपाईँका हुन् र ती मानिसहरू के हुन्? मेरा हुन्, तपाईँले मलाई दिनुभएको छ। र म संसारको लागि त प्रार्थना गर्दिनँ, तर त्यो मानिसहरूको लागि चाहिँ म के गर्छु? प्रार्थना गर्छु, जो चाहिँ तपाईँ र ममा के छन्? एउटै छन्। यूहन्नाको किताब 17 अध्यायमा प्रभुले पितासँग भन्नुभएका कुराहरू, येशूले पितासँग भन्नुभएका कुराहरू। हालेलुया। तपाईँले मेरो प्रार्थना स्पेसिफिक हुनुपर्छ। म प्रार्थना गर्छु, तपाईँ मसँग एट्याच हुनुहुन्छ। म प्रार्थना गर्छु, तपाईँ मसँग लागिराख्नु भएको छ। म प्रार्थना गर्छु, तपाईँ मसँग जोडिराख्नु भएको छ। म प्रार्थना गर्छु, तपाईँ मसँग चाहिँ एट्याचमेन्टमा हुनुहुन्छ। म मेरो छोराहरू हुनुहुन्छ है। र म अरूको लागि म प्रार्थना गरेर I don't want to waste my time. मेरो प्रार्थनाको समयलाई म खर्च खेर फाल्न चाहन्न, किनभनेदेखि मसँग धेरै विषयहरू छ। मसँग परमेश्वरले हामीलाई दिनुभएको धेरै अगाडि बढ्नुपर्ने कुराहरू छ। तपाईँले आफैले आफैले त्यो सानो त्यो अरू कुरामा तपाईँले नअल्मलाउनुहोस्। जुन कुराहरू गलत छ, जुन कुराहरू चाहिँ हामीले के छ, हामीले धेरै बेर चर्चा गरे पनि त्यसको कुनै पनि रिजल्ट आउनेवाला छैन। स्पेसिफिक हुनुहोस्। अनि प्रभुले के भन्नुभयो? त्यो अयुबले के गर्छ? ठिक कुरा गर्छ है। त्यसले गर्दाखेरि तिमीहरू अब के जाऊ, तिमीहरू त्यो साँडे लिएर, भेडाहरू लिएर, होम बलि लिएर तिमीहरू कहाँ जाऊ? अब अयुबकोमा जाऊ र म त्यसले तिमीहरूको लागि प्रार्थना गरिदिन्छ अनि तिनीहरूको उसको प्रार्थना म सुन्छु र तिमीहरूको मूर्खता अनुसार म व्यवहार गर्ने छैन। हामी प्रार्थना गरौँ। हामीले परमेश्वरसँग, परमेश्वरको विरुद्धमा धेरै मूर्खताका कुराहरू पनि गरेका छौँ। हामी प्रार्थना गरौँ कि परमप्रभुले हामीमाथि निगाह गर्नुभएको छ। हामी प्रार्थना गरौँ कि परमप्रभु हामीहरूसँग हुनुभएको छ। हालेलुया। तब एलिपज तेमानी, बिल्दद सुही र सोपर नमातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले के गर्नुभयो? अयुबको प्रार्थना ग्रहण गर्नुभयो। हालेलुया। आज तपाईँहरू मसँग हुनुहुन्छ, म तपाईँको लागि प्रार्थना गर्छु। तपाईँको घर घरानाको छोराहरूलाई पनि लिएर आउनुहोस्, उनीहरू तपाईँसँग हुनुहुन्छ। Pray for them. उनीहरूको लागि प्रार्थना गर्नुहोस् कि परमप्रभुले उनीहरूको निम्ति सुदिन फर्काउनु भएको होस्, तपाईँको निम्ति सुदिन फर्काउनु भएको होस्, मेरो निम्ति सुदिन फर्काउनुहोस्। सुदिन फर्काउनु हुने चाहिँ परमप्रभु हुनुहुन्छ। तर त्यसको के छ? प्रोसेस छ। कसरी जाने? भेडाहरू लिएर जानुहोस्, साँडेहरू लिएर जानुहोस्, होम बलिहरू लिएर जानुहोस् है। प्रभुले जुन कुराहरू तपाईँ र मलाई दिनको लागि सिकाउनु भएको छ, दशांश, भेटी, मल्कीसेदेक, अरू कुराहरू जे कुराहरू छ, उत्तम कुराहरू छ, लिएर जानुहोस् अनि उनीहरूलाई प्रार्थना गर्न लगाउनुहोस्। हिजो पनि हामीले बेलुकाको क्लासमा सुन्दै थियौँ, उनीहरू एल्डर कहाँ जाओस्, मण्डलीमा रहोस्, उनीहरूले बलिदान चुकाओस्, कमिटमेन्ट रहोस्, समर्पणता रहोस्। अनि उनीहरूलाई के छ, मण्डलीमा हात राखेर के गर्छ, प्रार्थना गरिदिन्छ र के हुन्छ, उनीहरूको रोगहरू निको हुन्छ। This is biblical. यो बाइबलमा छ। हामीले परमेश्वरको वचनलाई पढेर मात्र होइन, तर परमेश्वरको सुधि, परमेश्वर अयुबको सुदिन फर्काउनु हुने परमेश्वर हुनुहुन्छ। तर अयुबको सुदिन कसरी फर्काउनु भयो त? प्रोसेस छ नि त। तोरीको तेल खानुपर्छ, तोरीको दाना लिएर त खाएर भएन नि त। तोरीकोबाट तेल निकाल्नको लागि प्रोसेस छ नि त है।
परमेश्वरले अय्यूबको सुदिन फर्काउनुहुन्छ भनेदेखि अय्यूबको सुदिन फर्काउनको लागि त्यसको प्रोसेस छ। हामीले कहिले पनि यो सिद्धान्तको कुरालाई, डक्ट्रिनका प्रोसेस गर्ने कुरालाई हामीले कहिले पनि चाहिँ अवहेलना गर्नु हुँदैन। हालेलुया। यसरी अय्यूबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अय्यूबको सुदिन फर्काइदिनु भयो। अय्यूबले प्रार्थना गरे मित्रहरूको लागि, तर त्यो मित्रहरूलाई परमेश्वरले निर्देशन गर्नुभयो कि अय्यूबकोमा गएर प्रार्थना गर्नको लागि तिमीहरू तयारी हुनुपर्छ। हामीहरू प्रार्थना गर्नको लागि पनि तयारी हुनुपर्छ र अय्यूबलाई पनि परमेश्वरले त्यो प्रेरणा आत्माद्वारा दिनुपर्छ। हालेलुया। त्यसपछि अय्यूबका सबै दाजुभाइहरू हेर्नु न है, सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो है। अनि 2 गुणा बढाइदिनु भयो, कसरी बढाइदिनु भयो है? आकाशबाट आए होइन है, अनि के धरतीबाट मूल फुटेर निस्के होइन है। परमेश्वर कसरी गर्नुभयो? जब मैले यो कुरा हेर्दै थिएँ नि, wow Lord, you have wonderful plan है। तपाईँको ईश्वरीय योजनालाई कसैले पनि विफल तुल्याउन सक्दैन। अब हेर्नुहोस् है, सुदिन फर्काइदिनु भयो, तर कसरी फर्काइदिनु भयो? धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढ्ता भएर गयो है। अनि कसरी गरेर गयो त? त्यसपछि अय्यूबका सबै दाजुभाइ दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे है। कसरी भयो त? तिनको घरमा भोज गरे, अय्यूबको घरमा भोज गरे है। को को आए? दाजुभाइहरू पनि आए, दिदीबहिनीहरू पनि आए, उसको छोरा नाता नातिना पनाति खनाति होइन, परिवार घर घरनाका मानिसहरू आए, अघिका परिचित अनि कतिजनाले अय्यूबलाई चिन्थे ती सबै मानिसहरू आए र परमप्रभुले तिनीमाथि ल्याउनु भएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई संवेदना र सान्त्वना पनि प्रकट गरे है। अनि हेर्नुहोस् है, हरेकले यहाँनिर हेर्नुहोस् त, अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए। हालेलुया। कतिजनाले दिए? एकजनाले होइन, झुन्डमा आएर समूहमा ल यो चाहिँ अय्यूब तपाईँलाई हाम्रो तर्फबाट गिफ्ट हो। होइन होइन, no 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 no, everyone, हरेकले इन्डिभिजुअली प्रत्येकले के गरे? एक एकवटा चाँदीको टुक्रा र एउटा एउटा सुनको औँठी लिएर आयो। कतिजना मान्छे आयो होला है? I can't remember, I can't count, म गन्नै सक्दिनँ। हालेलुया। त्यस कारणले गर्दाखेरि अय्यूबको धन के भयो? 2 गुणा वृद्धि भएर गयो। त्यसबाहेक परमप्रभुले अय्यूबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 14,000 भेडा र 6,000 ऊँट है, र 6,000 ऊँट अनि 1000 हल गोरु र 1,000 गधा। हालेलुया। अनि परमेश्वरले के के दिनुभयो? 14,000 भेडा, 6,000 ऊँट है, 1000 हल गोरु र 1,000 गधा। अहिलेको समयमा हामीले हेऱ्यौँ भनेदेखि त अय्यूब त त्यति बेला त मल्टी बिलियनर भए है, खर्बपति भए, अर्बपति पनि होइन, खर्बपति भए। तिनका 7 छोरा र 3 छोरी भए। 7 उनी विश्राममा प्रवेश गरे है, र 3 छोरी भनेको पवित्र आत्मा त्रिएक परमेश्वरको उपस्थिति है, र परमेश्वर नै उनीहरू उसँग भएका कुराहरू हामी पाउँछौँ। यो समय परमेश्वरले के गर्दै हुनुहुन्छ तपाईँ र मेरो जीवनमा आत्मिक रूपमा हामी जान्दैनौँ। Let's wait upon the Lord. परम प्रभुको खोजी गरौँ, परम प्रभुमा लागिरहौँ। अनि यो बिहान तपाईँले हरेकलाई तपाईँले जुटाउनुहोस्, सक्नुहुन्छ भने मण्डलीमा, घर घरानामा यो बिहानमा तपाईँ मानिसहरूसँग जोड्नुहोस्, प्रभुसँग जोड्नुहोस्, प्रभुको कुरालाई गर्नुहोस्, यो परमेश्वरको वचनको सैद्धान्तिक कुरालाई सिकाउनुहोस्, प्रार्थनामा ठिक कुराहरू गर्नको लागि प्रभुसँग ठिक कुराहरू बोल्नको लागि सिकाउनुहोस्। परमेश्वरले आत्मिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा आश्चर्य कामहरू, miracles in the name of Jesus, revival in every households of faith. हरेक घर घरानाहरूमा परमप्रभुले जागृतिको आत्मा खनाउनु भएको होस्। हालेलुया। ओ राबा शाखा नियारा लाबा सारा लाबा खौराबा स्टेरे नियानामा सान्दारा लाबा खिनामारा लाबा सा ओ रियानामा सारा लाबा। हालेलुया। Breakthrough, breakthrough financially, स्पिरिचुअल्ली, फिजिकल्ली, सोसियल्ली, समाजमा, घर परिवारमा, छिमेकमा, मण्डलीमा, व्यक्तिगत जीवनमा, मुद्दा मामिलामा, रुपियाँ पैसाका कष्टका कुराहरूमा, व्यापार व्यवसायका कष्टका कुराहरूमा, आर्थिक स्रोतका बन्द भएका अवस्थाहरूमा, ओ राबा शिखारा लबा, breakthrough, breakthrough, breakthrough in the mighty name of Jesus. येशू ख्रीष्टको नाउँमा ब्रेक थ्रु भएको होस्। हालेलुया। प्रभु, म प्रार्थना गर्दछु यस गरी। हालेलुया। कोरियाना मास्ता खारा।